पुग्नुहुन्न, धेरै गाह्रो हुन्छ,
ल्याइहाल्नु भयो, ल्याइदिनु भयो। बसमा त कहाँ नि घरै पछि रोक्छ, त्यहीँ रोक्छ, त्यहीँ रोक्छ।
धेरै गाह्रो हुन्छ।
अनि इटहरीमा रोक्छ, फेरि लोकलै हो, लङ हुँदैन, फेरि विराटनगरबाट यहाँ धरान
घाचाक घाचाक।
कहाँ इटहरीमा मात्रै रोक्ने, जहाँ पायो त्यहाँ रोक्ने मान्छेहरू।
आउने।
अब पुग्ने त के भइहाल्छ, बाटो चल्न नचल्ने।
होइन, बसमा गाह्रै हुन्छ सफर गर्नलाई, टाइम लाग्छ। यो चाहिँ धरान होइन,
धरान लङ्गाली चोक,
धरान टेकिसक्यो।
धरान लङ्गाली चोक हो।
ल अब चाहिँ दुःख सुख आइपुग्यो भन्दा पनि भयो, आइपुग्यो मरेर होइन, अब पैसा तिरेर दरै पैसा तिरेर आइयो भन्दा पनि भयो। माथि चाहिँ पाहाड होला, घर देखिने पाहाडहरू देखिने।
तपाईँ कहाँबाट जानुहुन्छ र? काठे पुलबाट जानुहुन्छ कि तल्लो पारीबाट?
नै तल्लैबाट लानु न मलाई, तल अलि राम्रो छ क्या बाटो।
त्यो एउटा होटल छ नि, त्यो ढुङ्गै ढुङ्गा बुनेको होटल।
सिधा पर्छ क्या। खै त्यो त थाहा भएन, म तपाईँलाई तल्लो पुल छ नि
लो त्यही पुल पर तरेपछिको सुरुकै होटल हौ।
हो र?
अहिले जाँदा हेर्नु है तपाईँलाई के के होटल हुँदै थियो त्यो होटलको त्यो के बार बारेर चाहिँ उ गरेको छ नि, ढुङ्गा सुङ्गा लगाएको छ नि गेटमा।
ए होला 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 होला, त्यही हो, त्यो हो।
त्यहाँदेखि यस्तो साइडबाट ऊ जाँदैन तपाईँको अनि के त
उँभो जाने, उँभो जाने, त्यहाँबाट उँभो जाने, सिधा उँभो जाने। थाहा रहेछ तपाईँलाई।
ल। अनि म त यहाँ गाडी धरानमा उ गर्छु अनि बिरामी बोक्छु। यहीँ त यहाँको भाडा महँगो पो छ देवी गाउँ गएको त 800 रुपियाँ छ यहीँ घोपा क्याम्पबाट त्यहाँ बिरामी पुऱ्याएको।
कति छ यहाँबाट? ए बिरामीलाई त अब त्यही अनुसारले।
अघि तपाईँले ऊ भन्नुभयो नि अब काठमाडौँमा 500 लियो रेटै रहेछ भन्यो नि, हो त्यस्तै हो कि।
त्यस्तो रेट हो त्यो। त्यो त हो।
अनि घोपा क्याम्पबाट जिरो पोइन्ट गयो भने 600 रुपियाँ, फुस्रे गयो भने 700 रुपियाँ। हो यस्तो के। तल्लो भनेको 500, 500 भन्दा तल चाहिँ छैन।
तल्लो भनेको 500।
तल भनेको चाहिँ त्यस्तो भान्चोक, सतन लाइन, उयो के अरे यो पल्लो भोटे पुल, अनि उता रेलवे, यस्तो गऱ्यो भने चाहिँ
माथि नै छ नि त छन पनि।
हो त्यो
पानी चाहिँ जे होस् आएर मरेछ, जे होस् पानी मरेछ र राम्रै भर्खर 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 मलाई साथ दिएछ है, मलाई साथ दिएछ भनौँ न अब पानीले।
पानी भर्खर भर्खरै रहेछ होइन, ठुलो परेछ भन्थ्यो, हो रहेछ क्या।
च्याट्ट लाएर ठाउँ त राम्रो छ नि, ठाउँै राम्रो भएर मात्रै भएन, आम्दानीको बाटो छैन यहाँ।
हो नि,
आम्दानीको बाटो भनेपछि बिटिकै
खेती किसानै गर्दा पनि पो पोसाउँदैन हौ। मल भन्यो, जोताइ भन्यो, जन भन्यो, सबैले खेती गरेको भए पो यसो अर्मा पर्मा हुन्छ।
गरम गरम हुन्छ, आउने बाटो हुन्छ, खाने मेलो खानालाई
पहाडमा जस्तो क्या। दिदी पहाडमा तपाईँहरूको कहाँ हो धनकुटा?
अन्त उता खोपो हो।
त्यही त कहाँ हो धनकुटा? ए खुकु, ए होइन, पहाडमा हो भने त अर्मा पर्मा चल्थ्यो, सबैको खेती सजिलै हुन्थ्यो।
सबैले सब्सक्राइब गरिदिनु है मेरो च्यानललाई, सबैले।
अब यहाँ त अर्मा पर्मा चल्दैन, खेती गऱ्यो भने पनि पैसै।
यहाँ त चल्दैन त्यस्तो। अब गाउँघरमा त अब त्यो चलिहाल्छ होइन, पालो पालो।
हजुर
चल्छ, भात खानालाई पैसा चाहिँदैन, त्यही दुख बिराम हुँदा मात्रै चाहिने हो पैसो।
हजुर हजुर। बजारमा भनेको अब अर्कै हुन्छ, गाउँमा अर्कै हुन्छ।
यहाँ त के अब यहाँ
म उल्टोबाट गएको, अब म उँभो जानु खोज्दैछु, मोटरसाइकल उँभोबाट जान्छ।
यताबाट आयो अनि यही भएर हो क्या एक्सिडेन्ट हुने भनेको चाहिँ यही कारणले होइन,
अनि यसलाई के भन्नु, उतैबाट ओभरटेक गर्नु नि गर्नु छ भने पनि
एक्सिडेन्ट हुने भनेको चाहिँ यही कारणले। विदेशतिर यसरी उल्टो चलायो भने त सक्यो त्यो, फाइन दरो फाइन आउँछ। मलेसियातिर त पनि,
मोटरसाइकल त मलेसियामा त तपाईँ त्यस्तो चलाइदिएको थियो।
दुबईमा छैन त्यस्तो, दुबईको त आफ्नो रुल छ, मोटरसाइकल टन्नै छ, डेलिभरी काम गर्ने सबै मोटरसाइकलले अहिले अनलाइन काम, खानाको डेलिभरी गर्ने सबै पेसा कम्पनीको हरेक कम्पनीमा।
ए पेसा।
अहिले 2025 एसएल एड्याङ केड्याङ दिराम मोटरसाइकलवालालाई
मोटरसाइकलवालालाई। ए
अहिले त्यस्तो छ,
कम्पनी नै खोलेछ नयाँ कम्पनी होइन त।
कम्पनी खोलेको छ।